आयामीको प्रस्तुति, कथाकार साइग्रेषसँगको सहकार्यमा आयामी कथाहरू। मेरी आमालाई एउटा नयाँ चोली किन्न सकूँ, मेरी आमालाई एउटा नयाँ चोली किन्न सकूँ, सुनिरहँ लाग्ने उनको मिठो बोली किन्न सकूँ, मेरी आमालाई एउटा नयाँ चोली किन्न सकूँ। कहिल्यै कुनै रोग नलाग्ने एउटा औषधिको गोली किन्न सकूँ, मेरी आमालाई एउटा नयाँ चोली किन्न सकूँ। सात समुद्र पारी बिरानो मुलुकमा पसिना बगाई दुःख कष्ट गरी खुसी भएर रमाउनलाई एउटा भोली किन्न सकूँ, मेरी आमालाई एउटा नयाँ चोली किन्न सकूँ। हरेक सुख दुःखमा साथ दिने मेरी आमाले चाहे जस्तै एउटा असल नारीको डोली किन्न सकूँ, मेरी आमालाई एउटा नयाँ चोली किन्न सकूँ। मेरी आमालाई खुसी बनाउन एउटा झोली किन्न सकूँ, मेरी आमालाई एउटा नयाँ चोली किन्न सकूँ। पाई पाई जम्मा गरी बचाएको धनले एउटा खोली किन्न सकूँ, मेरी आमालाई एउटा नयाँ चोली किन्न सकूँ, मेरी आमालाई एउटा नयाँ चोली किन्न सकूँ। मेरी आमा हुन पनि अचम्मकै छिन्। मेरी आमा बिहान कोही नउठ्दै फुटेको कुर्कुच्चा लिएर घर लिप्ने गर्छिन्। स्वस्थ खास परिवारले भनेर अप्ठेरमा फलेको तरकारी पनि टिप्ने गर्छिन्। बाको औषधि, भाइको पढाइ अनि घरको व्यवहार गर्दै सबैभन्दा अबेर सुत्ने गर्छिन्। अनि कतै परिवारको विवरण राखेर फर्म भर्नु पर्दा बालाई मास्टर, भाइलाई विद्यार्थी अनि आफूलाई बेरोजगार भनेर गर्छिन्। यस्तो ठाउँमा पुग्न मन छ, एक दिन यस्तो ठाउँमा पुग्न मन छ जहाँ मेरी आमा लगायत सम्पूर्ण गृहिणीहरूको कर्मलाई ससम्मान साथ उच्च शब्दले उछिन्न सकूँ, मेरी आमालाई एउटा नयाँ चोली किन्न सकूँ, मेरी आमालाई एउटा नयाँ चोली किन्न सकूँ।